सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोकसेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा विश्वको भूगोल अन्तर्गत जलवायु, व्यापारिक वायु, मनसुनी वायु, विश्वको भूपरिवेष्टित राष्ट्रहरूको बारेमा केही जानकारीहरू लिएर आएको छु र च्याप्टर वाइज जाने क्रममा यो आठौँ भिडियो हो र सातौँ भिडियोमा मैले लास्टबाट सुरु गरेको थिएँ र यो अगाडिबाट सुरु गरेको छु। र एक नम्बरको प्रश्नबाट सुरु गरौँ। एक नम्बरमा रहेको छ, विश्वको सबैभन्दा ठन्डा ठाउँ रुसको बर्खोयानास्कमा हालसम्मको न्यूनतम तापक्रम कति रेकर्ड गरिएको छ? विश्वको सबैभन्दा ठन्डा ठाउँ रुसको बर्खोयानास्कमा हालसम्मको न्यूनतम तापक्रम कति रेकर्ड गरिएको छ? -34 डिग्री सेन्टिग्रेड। हालसम्म -34 डिग्री सेन्टिग्रेड रेकर्ड गरिएको छ। दुई नम्बरमा, कुन चाहिँ क्षेत्रमा वायुको चाप सधैँ कम हुन्छ? कुन चाहिँ क्षेत्रमा वायुको चाप सधैँ कम हुन्छ? भूमध्यरेखीय न्यून चाप पेटीमा सधैँ वायुको चाप कम हुन्छ। भूमध्यरेखीय न्यून चाप पेटीमा कम हुन्छ। तीन नम्बरमा, कुनै स्थानको जलवायुमा प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष केलाई मानिन्छ? उचाइ। कुनै पनि स्थानको जलवायुमा प्रभाव पार्ने महत्त्वपूर्ण पक्ष भनेको उचाइलाई मानिन्छ। चार नम्बरमा, व्यापारिक वायु कहाँ पाइन्छ? अटलान्टिक महासागरमा पाइन्छ। व्यापारिक वायु अटलान्टिक महासागरमा पाइन्छ। पाँच नम्बरमा, मौसम वायु ग्रीष्म ऋतुमा कुन क्षेत्रबाट कुन क्षेत्रतर्फ बहन्छ? मौसम वायु ग्रीष्म ऋतुमा कुन क्षेत्रबाट कुन क्षेत्रतर्फ बहन्छ? समुद्रबाट जमिनतर्फ बहन्छ। छ नम्बरमा, सागरीय भागबाट स्थलीय भागतर्फ चल्ने मनसुनलाई के भनिन्छ? ग्रीष्मकालीन मनसुन। सागरीय भागबाट स्थलीय भागतर्फ चल्ने मनसुनलाई ग्रीष्मकालीन मनसुन भनिन्छ। सात नम्बरमा, व्यापारिक वायुको गति कति रहेको हुन्छ? व्यापारिक वायुको गति कति रहेको हुन्छ? प्रति घण्टा 16 देखि 24 किलोमिटरसम्म। व्यापारिक वायुको गति प्रति घण्टा 16 देखि 24 किलोमिटरसम्म रहेको हुन्छ। आठ नम्बरमा, प्राचीन कालमा व्यापारिक प्रयोजनको लागि जहाज चलाउन आधार मानिने वायुलाई के भनिन्थ्यो? वाणिज्य वायु। प्राचीन कालमा व्यापारिक प्रयोजनको लागि जहाज चलाउन आधार मानिने वायुलाई वाणिज्य वायु भनिन्थ्यो। नौ नम्बरमा, कुन चाहिँ मनसुनबाट प्राय वर्षा हुँदैन? हिउँदकालीन मनसुन। कुन चाहिँ मनसुनबाट प्राय वर्षा हुँदैन? हिउँदकालीन मनसुनबाट प्राय वर्षा हुँदैन। 10 नम्बरमा, विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र कुन हो? एसिया महादेशको दक्षिण पूर्वी भाग। विश्वमा मौसमी वायु बहने मुख्य क्षेत्र एसिया महादेशको दक्षिण पूर्वी भाग। एसिया महादेशको दक्षिण पूर्वी भागमा मुख्य रूपमा मौसमी वायु बहन्छ। 11 नम्बरमा, व्यापारिक वायु कति डिग्री उत्तरी तथा दक्षिणी अक्षांशबाट बहन्छ? व्यापारिक वायु कति डिग्री उत्तरी तथा दक्षिणी अक्षांशबाट बहन्छ? 25 डिग्रीदेखि 35 डिग्रीसम्म उत्तरी तथा दक्षिणी अक्षांशबाट बहन्छ। व्यापारिक वायु 25 डिग्रीदेखि 35 डिग्रीसम्म उत्तरी तथा दक्षिणी अक्षांशबाट बहन्छ। 12 नम्बरमा, व्यापारिक वायु कुन समयमा बढी शक्तिशाली हुन्छ? जाडोको समयमा। व्यापारिक वायु कुन समयमा बढी शक्तिशाली हुन्छ? जाडोको समयमा बढी शक्तिशाली हुन्छ। विश्वको भूपरिवेष्टित राष्ट्रहरूको बारेमा। विश्वको भूपरिवेष्टित राष्ट्रहरूमा एक नम्बरमा रहेको छ, विश्वमा हाल कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 48वटा। विश्वमा हाल कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्? 48वटा। दुई नम्बरमा, दक्षिण अमेरिका महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू छन्? दुईवटा। दक्षिण अमेरिका महादेशमा दुईवटा भूपरिवेष्टित मुलुकहरू छन्। तीन नम्बरमा, युरोपमा कतिवटा भूपरिवेष्टित मुलुकहरू छन्? 18वटा। युरोपमा कतिवटा भूपरिवेष्टित मुलुकहरू छन्? 18वटा भूपरिवेष्टित मुलुकहरू छन्। चार नम्बरमा, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 16वटा। अफ्रिका महादेशमा 16वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। पाँच नम्बर, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित मुलुकहरू छन्? 12वटा। एसिया महादेशमा 12वटा भूपरिवेष्टित मुलुकहरू छन्। छ नम्बरमा, विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक डबल ल्यान्डलक कन्ट्री कतिवटा छन्?
विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक कतिवटा छन्? दुईवटा, लिचेस्टाइन र उज्बेकिस्तान। विश्वमा दोहोरो भूपरिवेष्टित मुलुक दुईवटा छन्, एउटा लिचेस्टाइन र अर्को उज्बेकिस्तान हो। 7 नम्बरमा विश्वमा कतिवटा अर्ध भूपरिवेष्टित मुलुकहरू रहेका छन्? विश्वमा कतिवटा अर्ध भूपरिवेष्टित मुलुकहरू रहेका छन्? आठवटा। आठवटा अर्ध भूपरिवेष्टित मुलुकहरू Benin, Bosnia Herzegovina, Congo, Gambia, Iraq, Jordan, Slovenia र टोगो हो। आठवटा अर्ध भूपरिवेष्टित मुलुकहरू Benin, Bosnia Herzegovina, Congo, Gambia, Iraq, Jordan, Slovenia र टोगो हो। 8 नम्बरमा विश्वमा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरू कतिवटा छन्? विश्वमा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरू कतिवटा छन्? 33वटा। विश्वमा भूपरिवेष्टित विकासोन्मुख मुलुकहरू 33वटा छन्। 9 नम्बरमा विश्वमा भूपरिवेष्टित विकसित मुलुकहरू कतिवटा छन्? 15वटा। विश्वमा भूपरिवेष्टित विकसित मुलुकहरू 15वटा छन्। 10 नम्बरमा नेपालको सिमानाबाट सबैभन्दा नजिकको समुद्र सिमाना कति टाढा छ? नेपालको सिमानाबाट सबैभन्दा नजिकको समुद्र सिमाना कति टाढा छ? 1126 किलोमिटर। नेपालको सिमानाबाट सबैभन्दा नजिकको समुद्र सिमाना 1126 किलोमिटर टाढा रहेको छ। 11 नम्बरमा क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? कजाकस्तान। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकस्तान हो। 12 नम्बरमा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र कुन हो? Vatican City. क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भूपरिवेष्टित राष्ट्र भ्याटिकन सिटी हो। नेपालको सबैभन्दा बढी व्यापार कुन मुलुकसँग हुने गरेको छ? भारतसँग। नेपालको सबैभन्दा बढी व्यापार कुन मुलुकसँग हुने गरेको छ? भारतसँग हुने गरेको छ। 14 नम्बरमा 1965मा कुन स्थानमा भूपरिवेष्टित राष्ट्रहरूको पारवाहन व्यापार सन्धि गरिएको थियो? सन् 1965मा कुन स्थानमा भूपरिवेष्टित राष्ट्रहरूको पारवाहन व्यापार सन्धि गरिएको थियो? न्युयोर्क, संयुक्त राज्य अमेरिका। 1965मा न्युयोर्कमा, संयुक्त राज्य अमेरिका न्युयोर्कमा भूपरिवेष्टित राष्ट्रहरूको पारवाहन व्यापार सन्धि गरिएको थियो। 15 नम्बरमा विकाससँग सम्बन्धित दृष्टिकोणबाट एलडिएस को पुरा रूप के हो? एलडिसिएस को पुरा रूप के हो? विकाससँग सम्बन्धित दृष्टिकोणबाट एलडिसिज को पुरा रूप के हो? Least development countries. Least development countries, LDC को पुरा रूप लिस्ट डेभलप्ड कन्ट्रिज हो। 16 नम्बरमा सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले तर्जुमा गरिएको थियो? सामुद्रिक कानुन सम्बन्धी महासन्धि कहिले तर्जुमा निर्माण गरिएको थियो? सन् 1982मा। सन् 1982मा सामुद्रिक कानुन सम्बन्धी महासन्धि तर्जुमा निर्माण गरिएको थियो। 17 नम्बरमा नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि पहिलेदेखि प्रयोग गर्दै आइरहेको भारतको बन्दरगाह कुन हो? कलकत्ता बन्दरगाह। नेपालले अन्तर्राष्ट्रिय व्यापारका लागि पहिलेदेखि प्रयोग गर्दै आइरहेको भारतको बन्दरगाह कुन हो? कलकत्ता बन्दरगाह हो। आजको यस भिडियोका प्रश्नहरू यति नै सकिएका छन् र जलवायु, व्यापारिक वायु, मनसुनी वायु, विश्वको भूपरिवेष्टित राष्ट्रहरूको बारेमा केही जानकारी लिएर आएको थिएँ। र अर्को भिडियोमा नेपालको भूगोलको बारेमा पार्ट 3, पार्ट 1 र 2 मैले बनाइसकेको छु, मैले भिडियो राखिसकेको छु र पार्ट 3 भिडियो बनाएर ल्याउने छु। यसमा अलि महत्त्वपूर्ण प्रश्नहरू राखेर। र तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ, केही त्रुटि फेला पार्नु भएको छ भने कमेन्ट गर्नुहोस् र राम्रो लागेको छ भने लाइक सेयर गर्न नभुल्नुहोला। र यस च्यानल लोकसेवा सपोर्टबाट हरेक दिन अपलोड हुने भिडियो नछुटाइकन हेर्नका लागि हाम्रो लोकसेवा सपोर्ट युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस् र नोटिफिकेसन मार्फत सजिलै हेर्न सक्नुहुन्छ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।